Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले जान्नेछौँ त्यस्ता फ्रेजेसहरू जुन हामीले चाहिँ आफ्नो विचार व्यक्त गर्न सक्छौँ, राय, ओपिनियनहरू चाहिँ, हैन। सो हामी डेली लाइफमा चाहिँ यस्ता कुराकानी गर्छौँ, जस्तो कि मलाई लाग्छ यो यस्तो हुन्छ, तिम्रो विचारमा चाहिँ के हुन्छ जस्तो लाग्छ भनिन्छ नि। कसैको तपाईँले विचार बुझ्नु पर्यो, हैन, तिम्रो चाहिँ यो विषयमा के विचार छ त, तिमी सहमत छौ कि छैनौ, हैन। सो तपाईँले चाहिँ यस्ता फ्रेजेसहरू, हैन, तपाईँ आफ्नो डेली लाइफमा बोल्नुहुन्छ, ओपिनियनहरू, तपाईँले चाहिँ कसैको राय, हैन, तपाईँले आफ्नो राय विचारहरू चाहिँ व्यक्त गर्नु पर्यो, बताउनु पर्यो कि मलाई यस्तो लाग्छ कि, हैन, म यस्तो भन्न चाहन्छु, हैन। यस्ता कुराहरू चाहिँ गर्नको लागि तपाईँले यो भिडियोमा त्यस्ता कमन युज हुने फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल। ओके, सो तपाईँ यी सेन्टेन्सलाई एकदमै ध्यान दिएर हेर्नुहोला र आफ्नो डेली लाइफमा पनि प्रयोग गर्नुहोला, किनकि यस्ता फ्रेजेसहरू तपाईँको डेली लाइफमा प्रयोग भइरहेको हुन्छन्, हामी जुन बोलिरहेका हुन्छौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, है त। सुरु गरौँ, let's get started. पहिलो छ I think. I think भनेको मलाई लाग्छ वा म सोच्छु, मलाई लाग्छ, हैन, मलाई लाग्छ यो एकदम राम्रो कुरा हो, हैन, मलाई लाग्छ म त्यस्तो गर्दिनँ होला भनिन्छ नि। सो I think, यसको लागि तपाईँले के भन्न सक्नुहुन्छ त? I think. जस्तो इक्जाम्पल हेरौँ, I think this is a good idea. मलाई लाग्छ कि यो एक राम्रो विचार हो, हैन। तपाईँले चाहिँ भन्नु पर्यो कि तिमीलाई यो विचार कस्तो लाग्छ त भनेर सोध्यो भने चाहिँ I think, हैन, मलाई लाग्छ कि यो राम्रो विचार हो भन्नु पर्यो भने this is a good idea. तपाईँले अर्को सेन्टेन्सलाई, अर्को फ्रेजलाई जोड्न सक्नुहुन्छ। ओके, सो अर्को छ इन my opinion. तपाईँले यसरी पनि भन्नुहुन्छ, मेरो विचारमा, हैन, मेरो विचारमा तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन, मेरो विचारमा तपाईँ सही हुनुहुन्छ, मेरो विचारमा चाहिँ यो गलत छ, हैन भन्नुहुन्छ नि। सो इन my opinion तपाईँले आफ्नो राय दिनु पर्यो, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँले इन my opinion, तपाईँले यसलाई मात्रै अङ्ग्रेजीमा भनेर त्यसपछि तपाईँले चाहिँ नेपालीमा पनि भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ, in my opinion we should leave early. In my opinion we should leave early. मेरो विचारमा हामी चाँडै जानुपर्छ, के त भन्न खोजेको, चाँडै निस्कनुपर्छ भन्न खोजेको। Okay, I believe. I believe भनेको म विश्वास गर्छु, हैन, म विश्वास गर्छु। Example, I believe honesty is important. I believe honesty is important. म विश्वास गर्छु इमान्दारी महत्त्वपूर्ण छ, हैन, किनकि इमान्दार हुनु एकदमै महत्त्वपूर्ण छ। सो म विश्वास गर्छु इमान्दारी के छ त महत्त्वपूर्ण छ, इमान्दार हुनु आवश्यक छ। I feel that, मलाई लाग्छ कि, I feel that, हैन, मलाई लाग्छ कि तिमीले यस्तो गर्नुपर्छ, हैन, हामीले नयाँ काम गर्नुपर्छ, हैन, अथवा तिमीले चाहिँ यस्तो गर्नुपर्छ भन्न तपाईँले मलाई लाग्छ कि भनेर चाहिँ भन्न सक्नुहुन्छ। I feel that, जुन तपाईँलाई भित्री मनमा फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो कुरा तपाईँले बताउनुको लागि चाहिँ I feel that we need more time. I feel that we need more time. मलाई लाग्छ कि हामीलाई अझ समय चाहिन्छ, हैन, अझ थप समय चाहिन्छ। So I feel that we need more time. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. As far as I am concerned, this plan works. As far as I am concerned, this plan works. जहाँसम्म मेरो कुरा छ, यो योजना काम गर्छ, यो योजनाले त के त काम गर्छ। I suppose. I suppose भनेको म अनुमान गर्छु, हैन, सपोज भनिन्छ नि, सो अनुमान लगाउनु, अनुमान गर्नु। I suppose. I suppose you are right. म अनुमान गर्छु कि तिमी सही छौ। I suppose you are right. I would say. I would say म भन्न चाहन्छु, म भन्न चाहन्छु, हैन, I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ।
Okay, so I would say, example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईलाई लाग्छ, तपाईले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि, मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ to me. Okay, example, to me this looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईसँग सहमत छु, हैन? भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. Right, तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ यस तिमी एकदमै के छौ त पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this, तिमी पूर्ण रूपमा सही छौ यो कुरामा, तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. यो अर्थपूर्ण छ। That makes sense to me. यो मलाई अर्थपूर्ण लाग्छ। That makes sense to me. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I am not sure about his decision. म उसको निर्णयबारे निश्चित छैन। अर्को छ I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. मलाई त्यस्तो लाग्छ भन्दा I think so, होइन? मलाई त्यस्तो लाग्दैन। I don't think so. Example, I don't think this will work. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। मलाई लाग्दैन कि यसले काम गर्नेछ। Okay, I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। I respect your opinion, but. I Respect your opinion but पछि तपाईँले चाहिँ अरू भन्न सक्नुहुन्छ, हैन? जस्तो म तिम्रो विचारको सम्मान गर्छु तर, हैन? तर के त? तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I respect your opinion but I think differently. म तिम्रो विचारको सम्मान गर्छु तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ, हैन? I can't agree with that. I can't agree with that decision. I can't agree with that decision. म त्यो निर्णयसँग सहमत हुन सक्दिनँ। I can't agree with that decision. What do you think? हैन? तपाईँले चाहिँ कसैले तपाईँले सोध्नु पर्यो नि, हैन? यो कुरामा तपाईँलाई के लाग्छ त? What do you think? तपाईँले केही कुरा बताइरहनु भएको छ, हैन? सो तपाईँले चाहिँ अरूको ओपिनियन लिनु पर्यो, राय विचार बुझ्नु पर्यो। तपाईँलाई के लाग्छ, तिमीलाई के लाग्छ त? What do you think? हैन? What do you think about this plan? तिमीलाई यो योजनाबारे के लाग्छ? What do you think about this plan? Okay, so तपाईँले पनि सोध्नुहुन्छ नि कसैलाई, तिम्रो विचार के छ यो कुरामा, हैन? Do you agree? के तिमी सहमत छौ, हैन? तपाईँले कुनै कुराहरू बताउनु भयो, ऊ चाहिँ सहमत छ या छैन त्यो पनि तपाईँले सोध्नुहुन्छ, हैन? So do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? Do you agree with this idea? Do you agree with this idea? के तिमी यो विचारसँग सहमत छौ? Do you agree with this idea? What's your opinion? तिम्रो विचार के हो? तिम्रो विचार के छ? What's your opinion? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ? तिम्रो विचार के हो? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ त? के हो त? हैन? सोध्नु पर्यो। I am certain that, अर्को छ I am certain that, म निश्चित छु कि। I am certain that. I am certain that this is the right choice. म निश्चित छु कि यो सही विकल्प हो। I am certain that this is the right choice. I strongly believe, म दृढ विश्वास गर्छु। I strongly believe. I strongly believe in equal rights. I strongly believe in equal rights. म समान अधिकारमा दृढ विश्वास गर्छु। Next, I am confident that. I am confident that, म विश्वस्त छु कि। I am confident that we will succeed. म विश्वस्त छु कि हामी सफल हुनेछौँ। I am confident that we will succeed. There is no doubt of that. There is no doubt that. यसमा कुनै शङ्का छैन कि, यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ, हैन? There is no doubt that he is talented. There is no doubt that he is talented. यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ। It's obvious that, यो स्पष्ट छ कि। It's obvious that, यो स्पष्ट छ कि त क्लियर छ कि भन्न खोजेको। It's obvious that. It's obvious that we need more resources. It's obvious that we need more resources. यो स्पष्ट छ कि हामीलाई थप स्रोत चाहिन्छ। Without a doubt, कुनै शङ्का बिना, के त शङ्का नै छैन भन्न खोजेको। Without a doubt. Without a doubt, she is the best candidate. कुनै शङ्का बिना ऊ सबैभन्दा राम्रो उम्मेद्वार हो, हैन? ऊ सबैभन्दा राम्रो उम्मेद्वार हो, यसमा कुनै शङ्का छैन भन्दाखेरि चाहिँ, okay, without a doubt she is the best candidate. I am absolutely sure, म पूर्ण रूपमा निश्चित छु। I am absolutely more sure, okay, I am absolutely sure this will succeed. म पूर्ण रूपमा निश्चित छु कि यो सफल हुनेछ।
I am absolutely sure this will succeed. म पूर्ण रूपमा निश्चित छु कि यो सफल हुनेछ। I think भनेको मलाई लाग्छ वा म सोच्छु, मलाई लाग्छ, हैन? मलाई लाग्छ यो एकदम राम्रो कुरा हो, हैन? मलाई लाग्छ म त्यस्तो गर्दिनँ होला भनिन्छ नि। सो I think, यसको लागि तपाईँले के भन्न सक्नुहुन्छ त? I think. जस्तो इक्जाम्पल हेरौँ। I think this is a good idea. मलाई लाग्छ कि यो एक राम्रो विचार हो, हैन? तपाईँले चाहिँ भन्नु पर्यो कि तिमीलाई यो विचार कस्तो लाग्छ त भनेर सोध्यो भने चाहिँ I think, हैन, मलाई लाग्छ कि यो राम्रो विचार हो भन्नु पर्यो भने this is a good idea. तपाईँ अर्को सेन्टेन्सलाई, अर्को फ्रेजलाई जोड्न सक्नुहुन्छ। ओके, सो अर्को छ इन my opinion. तपाईँले यसरी पनि भन्नुहुन्छ, मेरो विचारमा, हैन, मेरो विचारमा तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन, मेरो विचारमा तपाईँ सही हुनुहुन्छ, मेरो विचारमा चाहिँ यो गलत छ, हैन भन्नुहुन्छ नि। सो इन my opinion तपाईँले आफ्नो राय दिनु पर्यो, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँले इन my opinion, तपाईँले यसलाई मात्रै अङ्ग्रेजीमा भनेर त्यसपछि तपाईँले चाहिँ नेपालीमा पनि भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ। In my opinion we should leave early. In my opinion we should leave early. मेरो विचारमा हामी चाँडै जानुपर्छ, के त भन्न खोजेको, चाँडै निस्कनुपर्छ भन्न खोजेको। Okay, I believe. I believe भनेको म विश्वास गर्छु, हैन, म विश्वास गर्छु। Example, I believe honesty is important. I believe honesty is important. म विश्वास गर्छु इमान्दारी महत्त्वपूर्ण छ, हैन, किनकि इमान्दार हुनु एकदमै महत्त्वपूर्ण छ। सो म विश्वास गर्छु इमान्दारी के छ त महत्त्वपूर्ण छ, इमान्दार हुनु आवश्यक छ। I feel that, मलाई लाग्छ कि, I feel that, हैन, मलाई लाग्छ कि तिमीले यस्तो गर्नुपर्छ, हैन, हामीले नयाँ काम गर्नुपर्छ, हैन, अथवा तिमीले चाहिँ यस्तो गर्नुपर्छ भन्न तपाईँले मलाई लाग्छ कि भनेर चाहिँ भन्न सक्नुहुन्छ। I feel that, जुन तपाईँलाई भित्री मनमा फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो कुरा तपाईँले बताउनुको लागि चाहिँ I feel that we need more time. I feel that we need more time. मलाई लाग्छ कि हामीलाई अझ समय चाहिन्छ, हैन, अझ थप समय चाहिन्छ। So I feel that we need more time. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. As far as I am concerned, this plan works. As far as I am concerned, this plan works. जहाँसम्म मेरो कुरा छ, यो योजना काम गर्छ। यो योजनाले त के त काम गर्छ। I suppose. I suppose भनेको म अनुमान गर्छु, हैन, सपोज भनिन्छ नि, सो अनुमान लगाउनु, अनुमान गर्नु। I suppose. I suppose you are right. म अनुमान गर्छु कि तिमी सही छौ। I suppose you are right. I would say. I would say म भन्न चाहन्छु, म भन्न चाहन्छु, हैन, I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। Okay, so I would say. Example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईँलाई लाग्छ, तपाईँले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि, मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ to me. Okay, example, to me This looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईसँग सहमत छु, हैन, भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ। यस, तिमी एकदमै के छौ त, पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this. तिमी पूर्ण रूपमा सही छौ यो कुरामा, तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. यो अर्थपूर्ण छ। That makes sense to me. यो मलाई अर्थपूर्ण लाग्छ। That makes sense to me. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I am not sure about his decision. म उसको निर्णयबारे निश्चित छैन। अर्को छ I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. मलाई त्यस्तो लाग्छ भन्दा I think so, होइन? मलाई त्यस्तो लाग्दैन। I don't think so. Example, I don't think this will work. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। मलाई लाग्दैन कि यसले काम गर्नेछ। Okay, I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। I respect your opinion but. I respect your opinion but. But पछि तपाईँले चाहिँ अरू भन्न सक्नुहुन्छ, हैन? जस्तो म तिम्रो विचारको सम्मान गर्छु तर, हैन? तर के त? तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I respect your opinion but I think differently. म तिम्रो विचारको सम्मान गर्छु तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ, हैन? I can't agree with that. I can't agree with that decision. I can't agree with that decision. म त्यो निर्णयसँग सहमत हुन सक्दिनँ। I can't agree with that decision. What do you think? हैन? तपाईले चाहिँ कसैले तपाईले सोध्नु पर्यो नि, हैन? यो कुरामा तपाईलाई के लाग्छ त? What do you think? तपाईले केही कुरा बताइरहनु भएको छ, हैन? सो तपाईले चाहिँ अरूको ओपिनियन लिनु पर्यो, राय विचार बुझ्नु पर्यो। तपाईलाई के लाग्छ, तिमीलाई के लाग्छ त? What do you think? हैन?
What do you think about this plan? तिमीलाई यो योजनाबारे के लाग्छ? What do you think about this plan? Okay, so तपाईँले पनि सोध्नुहुन्छ नि कसैलाई, तिम्रो विचार के छ यो कुरामा, हैन? Do you agree? के तिमी सहमत छौ, हैन? तपाईँले कुनै कुराहरू बताउनु भयो, ऊ चाहिँ सहमत छ या छैन त्यो पनि तपाईँले सोध्नुहुन्छ, हैन? So do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? Do you agree with this idea? Do you agree with this idea? के तिमी यो विचारसँग सहमत छौ? Do you agree with this idea? What's your opinion? तिम्रो विचार के हो? तिम्रो विचार के छ? What's your opinion? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ? तिम्रो विचार के हो? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ त? के हो त? हैन? सोध्नु पर्यो। I am certain that, अर्को छ I am certain that, म निश्चित छु कि। I am certain that. I am certain that this is the right choice. म निश्चित छु कि यो सही विकल्प हो। I am certain that this is the right choice. I strongly believe, म दृढ विश्वास गर्छु। I strongly believe. I strongly believe in equal rights. I strongly believe in equal rights. म समान अधिकारमा दृढ विश्वास गर्छु। Next, I am confident that. I am confident that, म विश्वस्त छु कि। I am confident that we will succeed. म विश्वस्त छु कि हामी सफल हुनेछौँ। I am confident that we will succeed. There is no doubt of that. There is no doubt that. यसमा कुनै शङ्का छैन कि, यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ, हैन? There is no doubt that he is talented. There is no doubt that he is talented. यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ। It's obvious that, यो स्पष्ट छ कि। It's obvious that, यो स्पष्ट छ कि त क्लियर छ कि भन्न खोजेको। It's obvious that. It's obvious that we need more resources. It's obvious that we need more resources. यो स्पष्ट छ कि हामीलाई थप स्रोत चाहिन्छ। Without a doubt, कुनै शङ्का बिना, के त शङ्का नै छैन भन्न खोजेको। Without a doubt. Without a doubt, she is the best candidate. कुनै शङ्का बिना ऊ सबैभन्दा राम्रो उम्मेद्वार हो, हैन? ऊ सबैभन्दा राम्रो उम्मेद्वार हो, यसमा कुनै शङ्का छैन भन्दाखेरि चाहिँ, okay, without a doubt, she is the best candidate. I am absolutely sure, म पूर्ण रूपमा निश्चित छु। I am absolutely more sure, okay, I am absolutely sure this will succeed. म पूर्ण रूपमा निश्चित छु कि यो सफल हुनेछ। I am absolutely sure this will succeed. म पूर्ण रूपमा निश्चित छु कि यो सफल हुनेछ। Okay guys, that's all for today. तपाईलाई फेरि यस्तै भिडियोहरू, हैन, आफ्नो विचार दिने टाइपको तपाईले वर्डहरू, फ्रेजेसहरू पनि तपाईले अझै धेरै चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा leave a comment. Okay, so आजको लागि यति नै। Thank you so much for watching.